नेपालको राजनीतिमा पुराना राजनीतिक दलहरूलाई सत्तो श्राप गरेर उदाएका नेताहरू आज आफै गम्भीर प्रश्नहरूको कटघरामा उभिएका छन्। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेपछि समाजमा व्यापक बहस सुरु भएको छ र यो बहस सामान्य टिप्पणीभन्दा धेरै गहिरो प्रश्नतिर मोडिएको छ। सत्ता परिवर्तन भयो कि केवल पात्र परिवर्तन भयो? प्रधानमन्त्री बालेन शाह र उनी नेतृत्वका मन्त्री परिषदका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। आइतबार सार्वजनिक भएको प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण देखेर धेरैजना चकित परेका छन्। गरिबको बोलिदिने कोही छैन भनेर राजनीतिमा आएका मानिसहरूको नै यति धेरै सम्पत्ति वैधानिक हिसाबले सार्वजनिक गर्दै गर्दा अरू स्रोत देखाउन नसकेका अवैधानिक सम्पत्ति कति होलान् भनेर जिब्रो टोक्न सुरु गरेका छन्। अहिले चिया पसलदेखि सामाजिक सञ्जालसम्म यही विषयमा चर्चा भइरहेको छ र नागरिकहरू भित्रभित्रै हिसाब मिलाउन खोजिरहेका छन्। यो केवल देखिएको सम्पत्ति हो, नदेखिएको कति होला? अरूलाई नेपो बेबी, नेपो किड्स जस्ता अभियान चलाएर चरित्र हत्या गरेर सत्तामा पुगेका सांसद मन्त्रीहरूको यति धेरै सम्पत्ति कहाँबाट कसरी कमायो, जनताले स्रोत खोजिरहेका छन्। इतिहासको कुनै कटघरामा पक्कै पनि त्यसको जवाब उनीहरूले दिनैपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो दलले उठाएको नैतिकताको मुद्दा अहिले आफैमाथि फर्किएको जस्तो देखिन्छ र यही नै अहिलेको सबैभन्दा ठुलो विडम्बना बनेको छ। कर तिर्ने प्यान नम्बर समेत नभएका मन्त्री सांसदहरूसँग यति धेरै सम्पत्ति देख्नुले जनता एक हिसाबले आक्रोशित छन्। सार्वजनिक भएको विवरण अनुसार प्रधानमन्त्री बालेन शाहसँग सुन र हिरा मात्रै 190 तोला रहेको छ। त्यसैगरी मन्त्री गौरी कुमारी यादवसँग 180 तोला सुन, मन्त्रीहरू सुदन गुरुङसँग 89 तोला, डाक्टर स्वर्णिम वाग्लेसँग 45 तोला, शिशिर खनालसँग 22 तोला, विराज भक्त श्रेष्ठसँग 15 तोला, सुनिल लम्सालसँग 30 तोला, सबिता गौतमसँग 18 तोला, सबैभन्दा गरिब मन्त्रीको उपमा पाएकी सीता बादीसँग 18 तोला, प्रतिभा रावलसँग 25 तोला, निशा मेहतासँग 30 तोला, सस्मित पोखरेलसँग 25 तोला, खड्गराज पौडेलसँग 11 तोला, डाक्टर विक्रम तिमल्सिनासँग 19.5 तोला, गीता चौधरीसँग 5 तोला र रामजी यादवसँग 80 तोला सुन मात्रै। राम राम लाग्छ। एयरपोर्टमा भन्सार छली गरेर समातेको सुनभन्दा धेरै सुन त मन्त्रीमण्डलका मन्त्रीहरूसँग रहेछन् भन्ने टिप्पणी जनस्तरमै सुनिन थालेको छ। यो त मन्त्रीहरूको सुन मात्र हो, मन्त्रीभन्दा धेरै मोटाइका सांसदहरू नि छन् र सांसदभन्दा धेरै सुनले मोटाएका त उनीहरू अगाडि पछाडि हिँड्ने औरे भौरेहरूसँग छ भन्ने व्यङ्ग्य समेत भइरहेका छन्। सुन मात्र देख्दा त सबैलाई पसिना छुटिसकेको अवस्था छ। सयौं रोपनीको अर्बौंको जग्गा, करोडौं बराबरको सेयर, करोडौंको बैंक ब्यालेन्स, गाडीको कुरा गर्नै बाँकी छ। प्रधानमन्त्री बालेन शाहले सुन बाहेक महोत्तरीमा पैतृक सम्पत्ति आर्जन 9 बिघा जमिन रहेको विवरण छ। यस्तै काठमाडौँमा 5 आना र धनुषामा 1.2 बिघा जग्गा रहेको उल्लेख छ। सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेले दुईवटा अपार्टमेन्ट 1 करोड 90 लाख नगद मौजात रहेको विवरण पेश गरेका छन्। उनले 4 करोड 90 लाख बराबर सेयरमा लगानी गरेको विवरण उपलब्ध गराएका छन्। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले 9,13,084 रुपियाँ नगद रहेको विवरण उपलब्ध गराएका छन्। उनले 8वटा विभिन्न कम्पनीका सेयर रहेको विवरण खुलाएका छन् भने श्रीमतीको नाममा 14 कम्पनीमा सेयर रहेको विवरण पनि दिएका छन्, जसले पारिवारिक सम्पत्ति संरचनामाथि समेत प्रश्न उठाएको छ। राज्यमन्त्री विराज भक्त श्रेष्ठले 4 आना पैतृक जग्गा रहेको विवरणमा उल्लेख गरेका छन् भने उनले सेयरमा 1,45,48,420 लगानी रहेको बताएका छन्। गृहमन्त्री सुदन गुरुङले 19 रोपनी जग्गा भक्तपुरमा 20 कट्ठा र गोर्खा चुमनुम्रीमा 221 रोपनी पैतृक जग्गा रहेको विवरण खुलाएका छन्। उनले करिब 62 लाख रुपियाँ नगद मौजाद रहेको र विभिन्न 4वटा कम्पनीमा सेयर रहेको उल्लेख गरेका छन्। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले खेत र बारी गरी 30 रोपनी पैतृक सम्पत्ति रहेको बताएका छन् भने 11 कट्ठा 25 धुर जमिन र विभिन्न बैङ्कमा 90 लाख रुपियाँ मौजाद रहेको उल्लेख गरेका छन्। कानुन मन्त्री सोभिता गौतमसँग 10,50,335 रुपियाँ नगद रहेको विवरण छ। गरिब मन्त्री बताएकी सिधावादीले विभिन्न स्थानमा पैतृक जग्गा र 15 लाख नगद रहेको विवरण पेश गरेकी छिन्। सङ्घीय मामिला मन्त्री प्रतिभा रावलसँग 5 आना 10 धुर जग्गा र करिब 5 लाख नगद रहेको छ। खानेपानी मन्त्री सीता मेहताले काठमाडौँमा 7 आना र महोत्तरीमा 10 बिघा जमिन तथा करिब 17 लाख नगद रहेको विवरण खुलाएकी छिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले काठमाडौँ उपत्यकाका लगायत अन्य स्थानमा करिब 22 करोड बराबरको पैतृक जग्गा रहेको बताएका छन् भने उनले करिब 5 लाख मौजाद रहेको उल्लेख गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले विभिन्न स्थानमा जग्गा रहेको र करिब 25 लाख नगद रहेको बताएका छन्। सञ्चार तथा सूचना मन्त्री विक्रम तिमल्सिनाले नागार्जुनमा जग्गा र 10,25,000 नगद रहेको उल्लेख गरेका छन्। कृषि मन्त्री गीता चौधरीले राजापुर र सैना महिनामा जग्गा तथा 1,30,000 नगद रहेको बताएकी छिन्। उद्योग वाणिज्य मन्त्री गौरी कुमारी यादवले काठमाडौँमा 25 आना र महोत्तरीमा 29 कट्ठा जग्गा रहेको उल्लेख गरेकी छिन् भने मन्त्री रामजी यादवले राजविराजमा 11 कट्ठा 13 धुर जमिन रहेको बताएका छन्। प्रधानमन्त्री शाह नेतृत्वको मन्त्री परिषदमा अहिले अधिकांश मन्त्रीहरू 40 वर्ष मुनिका रहेका छन्। सुन भनेको विलासी वस्तु हो र मान्छेले आफ्नो गाँस बास कपास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पूरा भएपछि मात्रै यस्तो विलासिताको परिकल्पना गर्छ। पछिल्लो अवस्था अनुसार पढाइ सकाउन 25 देखि 28 वर्ष लाग्छ। त्यसपछि करियर बनाउने समय सुरु हुन्छ। त्यस्तो अवस्थामा 40 वर्ष मुनिका अधिकांश मन्त्रीहरूको यति धेरै सुन र सम्पत्ति किन्ने हैसियत कहाँबाट बन्यो भन्ने प्रश्न स्वाभाविक रूपमा उठिरहेको छ। अरूले कमाएको सम्पत्तिलाई लुटेको भनेर बिना सङ्घर्ष सत्तामा पुगेका यी मन्त्रीहरूलाई चाहिँ जनताले लुटेको भन्न मिल्ने कि नमिल्ने? जसरी नेताका छोराछोरीलाई प्रश्न गरियो त्यसरी नै यी मन्त्री सांसदका बुवा आमाको सम्पत्तिको स्रोतबारे प्रश्न गर्न नपाउने कि पाउने? प्रधानमन्त्री बालेन शाहका बुबा रामनारायण शाह आयुर्वेद डाक्टर थिए। जनताले सोधिरहेका छन् त्यो समयमा राज्य सत्ताको कुनै दुरुपयोग भएको थियो कि थिएन? सरकारका प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालयको पनि जिम्मेवारीमा रहेका करोडपति सस्मित पोखरेल अब धनभन्दा विद्या ठुलो हो भन्ने शिक्षा दिने होलान्। त्यसलाई पनि हामीले पत्याउनु पर्ने होला। राष्ट्र बैङ्कको हाकिमको छोरा पोखरेलले आफ्ना कर्मचारी बुवाको सम्पत्तिको स्रोत स्पष्ट देखाउनै पर्छ। के राष्ट्र बैङ्कको जागिरले मात्र यति धेरै सम्पत्ति जोड्न सफल भयो? प्रश्न गम्भीर छ। सानैमा आमाले छाडेको, बाउले हेरचाह नगरेको, अरूले नै लालन पालन गरेको, ठमेलको डिस्कोमा काम गर्दै सामाजिक अभियन्ता बनेका अरू मन्त्रीको अगाडि पछाडि काहीँ काहीँ कुही कुही साइरन बजेको फिटिकै मन नपरेका तर आफैले बजाउँदा चाहिँ मजा लाग्ने, 2 महिना अगाडिसम्म संविधान राख्ने कि नराख्ने ज्ञान नभएका, हिजोसम्म एनजिओको पानी बाँड्दै हिँड्ने सुदन गुरुङको करोडौँको सम्पत्ति र विलासी जिन्दगीबारे प्रश्न गरे झोले भन्ने होलान्। बालेन सरकारका मन्त्रीहरूले राजनीतिमा आउनु अगाडि नै दुःख गरेर पैसा कमाएका हुन् भन्नेहरूले भाट भडिनीका साहु मिनबहादुर गुरुङ, चन्द्रगिरी केबलकारका साहु चन्द्र ढकाल, चौधरी ग्रुपका विनोद चौधरी लगायतका अरबपतिहरूको सम्पत्तिमाथि किन आगो झोस्न पुगे? के उनीहरूले दुःख गरेर सम्पत्ति जोडेका थिएनन्? हिजो सडकको भाषा बोल्ने आशिका तामाङहरूले पनि भाका फेर्न थालेका छन्। सडकमा सार्वजनिक शौचालय नभएर पाइन्टमा पिसाब चुइनै लागेपछि पिसाब रोकेर किडनी ड्यामेज पार्नुभन्दा पुल मुनि नै भए पनि पिसाब फेर्छु भन्ने पठाउ राइडरहरूको भिडियो बनाएर बेइज्जत गर्ने आशिकाहरूले यति छिटै भाका नफेरी हुने। एउटा चाउचाउको पोकामा 2 रुपियाँ बढी लियो भनेर दोबाटोमा कुर्लिनेहरूलाई थाहा हुनुपर्छ। मलेखुको माछा पसल मात्र होइन, मन्त्रीज्यूहरूको करोडौँको सुन र गाडी जग्गाको स्रोत पनि देखाउनुपर्छ। नत्र सडकको गरिबले एक पोको चाउचाउमा 2 रुपियाँ बढी लिँदा उनको परिवारले एक छाक मासु भात खान पाइन्छ होला, तर मन्त्री सांसदहरूको सम्पत्तिको स्रोत खोजेन भने करोडौँ जनताको पेटमा लात पर्न सक्छ। युद्ध र सङ्घर्षबाट आएका नेताहरूलाई चप्पल पड्काएर आएका भनेर पटक पटक अपमान गर्नेहरूलाई अब जनताले पुराना नेताहरूले यो व्यवस्था ल्याउन चप्पलसँगै बन्दुक पड्काउँदै गर्दा तिमीले विदेशमा कसको के पड्काएर यति बिना राम्री भएको भनेर प्रश्न गर्नेछन्, किनभने हिजो तिमी प्रश्न गर्ने ठाउँमा थिए र आज कार्यान्वयन गर्ने ठाउँमा छौ। अरूलाई एउटा चोर औला देखाएर आएका नेताहरूको 4वटा औला आफैतिर फर्किएका छन् भन्ने जनधारणा बिस्तारै हुँदै गएको छ। त्यसैले अब स्पष्ट प्रश्न छ, यत्रो सम्पत्तिको स्रोत के हो? यदि यो पैतृक सम्पत्ति हो भने त्यो पैतृक सम्पत्ति कसरी आयो, त्यसको पनि हिसाब दिनुपर्छ कि पर्दैन? हिजो सार्वजनिक सम्पत्ति विवरण आफैले स्वीकारेको कानुन उल्लङ्घनको बलियो प्रमाण हो। सम्पत्ति शुद्धिकरण त्यहीँबाट सुरु गरे मात्र जनताले स्याबास दिनुपर्छ। नेपालको कानुन अनुसार पहाडमा 70 रोपनीभन्दा बढी जग्गा राख्न पाइँदैन। अब कानुनलाई अक्षरशः पालना गराउने हो भने सरकारले सुदन गुरुङ लगायतका मन्त्रीहरूको जमिन जफत गर्ला या लामिछानेले झुक्किएर ठगी गरेको भनेर सफाई खोजे झैँ मन्त्रीहरूले पनि कानुन थाहा नभएर त्यत्रो जमिन राखेको भनेर सफाई लेलान्, त्यो हेर्न बाँकी छ। आजको नागरिक पहिलेको जस्तो मौन छैन। उसले सुन्छ, हेर्छ, तुलना गर्छ र अन्ततः प्रश्न गर्छ। नयाँ भन्नेहरू पुरानोभन्दा फरक साबित हुन नसके इतिहासले उनीहरूलाई पनि उही तराजुमा जोख्नेछ। उज्यालो विशेषको अङ्क यति नै। विवेक रूपमा बिदा चाहन्छु। नमस्कार।